माटो त साह्रो मजाको रहेछ त। यसरी कसरी गर्ने हो त भनेर सम्पूर्ण प्रोसेस हामी देखाउनेछौँ आज भिडियोमा, हेर्दै र साथ सपोर्ट गरिदिनु होला। उहाँहरू बिलाउने प्रोसेसमा यो कटिङ गरेर है टुक्रा टुक्रा पारेर यहाँ हालेर बिलाउनु पर्यो।
ल आउनु नयाँ हेर्न आउनु।
यसरी यो काम नलाग्नेहरू ल्याएर यहाँनिर बिलाएर बनाउने हो।
टोपी पाउनु भएन तपाईँले।
ल यसरी बिलाइँदैछ यहाँ चाहिँ
उहाँ त्यही हाल्नु पर्ने खोलिन्छ।
थाल घन्टी बिग्रेको
गणेशको शिवजीको छाता लिएर आउनु।
मगर छोराछोरीहरू मेरो त ठ्याक्कै बाटोमा पो आयो। ए माटो त अनि झट्टै झर्ने रहेछ त, म त यो त बक्स पो होला भने।
यो राजस्थानको माटो
नेपालकोले हुँदैन,
एकदम
केमिकल मिसेको।
मार्बलको बनाएको।
ए ल अब हेरौँ है त, उहाँहरूले प्रोसेस थालिसक्नु भएको छ, उतापट्टि चाहिँ बिलाउँदै हुनुहुन्छ, कसरी बनाउने भन्ने कुरो उहाँले देखाउनुहुन्छ। यसलाई झट्टै राख्नु।
मजाको रहेछ त, यसरी जाम हुने रहेछ है। ठ्याक्क
भाइ भाइजान, हो यत्रो थुप्रो हालेको छ नि त्यहाँ, हो मिस्छ उहाँ।
होइन, मिसिन माथि आउँछ, यो माथि काटेको भाग हाम्रो मात्र, काटेको भाग मात्र आउँछ।
ए
हजुरको भागमा हजुरको मात्र बन्छ, यो माथि आउँछ। त्यहाँदेखि सिल्भरको सिक्का हुन्छ, पित्तलको मात्र, सिल्भरमै सिल्भर आउँछ।
यहाँ यो मिलाउँदै हुनुहुन्छ। त्यो बिलेन।
जलप मात्रै पो लागेको
ए
बिल्लाएर एउटा मुजी थियो नि त। मिल्दैन यहाँ
गणेशको मूर्ति आउँदैछ यहाँ चाहिँ अब
बस्न पर्छ।
उयो हौ, कलेज नलागेको दिन पनि कलेज जाने हौ। र म माथि कलेज हौ। ए होइन, स्कुल ड्रेसमा चाहिँ भोलि स्कुल लाग्यो भनेर सोचेँ। मलाई
कति भयो छैन? 700 रुपियाँ हो, 700 ग्राम जति हो।
जेला
भइसकेको हो। ओहो ल रेडी गणेशको मूर्ति
त्यही देखेको अझै देखेको मैले पहिला पहिला देखेको होला, त्यही भएर त हेरेको भनेर पनि।
निस्किसकेको छ। धेरै टाइम पनि लागेन कटिङ।
मूर्ति बनाउनु
ए ल खतरा निस्किहाल्यो नि त मूर्ति त।
पनि बनाउँदा तारा।
यसरी बनाउने रहेछ गणेशको मूर्ति। ल
अब आजलाई
तयारी अवस्था।
भन।
अब यसलाई फिनिसिङ गरेर ठ्याक्कै कलर लगाएपछि मूर्ति भइहाल्यो। ल फिनिसिङ हुँदैछ।
छ